श्री भक्तिसारकुलशेखर योगिवाहन भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं कौडिन्यान्हरत्नभूतममलं रङ्गार्यसेवारतं मन्यं वैष्णवमसौनमुनेश्वरीं नमं पावनं विद्वत्श्रीशुकदेवपादयुगलां भोजैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदं श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं सठरिपं यतिराजमीडे नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थं संसृतिशतशिरसिद्धमध्यापयन्ते सोच्छिष्टायां सृजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमिदमिदं भूय एवास्तु भूयः। அண்ணவாயில் புதவை அண்டாலரங்கர்கோ பன்னு திருவாவை பல்வதியம் இன்னிசையால் பாடி கொடுத்தால் நல்பா மாலை பூமாலை சூடி கொடுத்தாலை சோல்லு சூடி கொடுத்த சுடர்குடே தோல்பாபை பாடி அருள் வல்ல பல்வலையாய நாடினி வெங்கடமர்கேந்திர விதேந்திரமிமாதம் நாங்கடவா வண்ணமே நல்கோ புல்லம் சினம்பிணங்கான புல்லரைன் கோயில் வெள்ளை விணிசங்கன் பேரம் பெட்டிலையோ பிள்ளாய சந்திராய பேமலை நஞ்சண்டோ கலச்சாடம் கலகலிய காலோச்சே வெள்ளத்தரவில் துயில மறந்த வித்தினை உலத்தோண்டு மணிவரலும் யோகியள்ளும் மெள்ளை ஜந்து இந்திர பேரவம் முல்லம் போந்து குஜனந்தேலோர் எம்மாவாய். अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षणानंत ज्ञानानंदैक स्वरूप परब्रह्म परमात्मा परम पुरुषोत्तम भक्तवांछा कल्पतरु तणित विनन्तक पीताम्बरधारी अखिल जगदुदय विभलय लीला श्रीभुनीला नायक श्रीमन्नारायण भगवान की निर्हेतुकी कृपाले जीवात्मालाई मनुष्यको शरीर मिल्दछ। मनुष्यको शरीर प्राप्त भएका बेलामा जीवात्माले सुन्नु, हुन्नु, गुन्नु पर्ने कुराहरू धेरै हुन्छन्। तिनीहरूका मध्येमा अवश्य नजानिकन नहुने भनेका तत्त्वहित पुरुषार्थ हुन्। तत्त्वहित पुरुषार्थ बताउने ग्रन्थहरूका मध्येमा साक्षात् भगवती लक्ष्मी माताजीले गोदामाजीको अवतार लिएर रचना गरिबक्सेको यो तिरुप्पावै, यसमा तत्त्वहित पुरुषार्थका कुराहरू सजिलैसँग बताइएका छन्। र तिरुप्पावैका पाँचवटा जो गाथा छन् ती भूमिकाका रूपले बित्दछ। र छठवां गाथा लेखीदेखि लिएर अब सखीहरूको उत्थापन प्रक्रिया सुरु हुन्छ। छठवां गाथादेखि 15 गाथासम्म सखीलाई उत्थापन गरिन्छ। 16वां गाथामा त पहिलो गाथामा के बताइयो भन्दाखेरि हाम्रो मङ्सिर महिनाको जो स्नान गर्ने हो, त्यो स्नान गर्ने जो व्रत गर्ने जुन हो, त्यसका लागि स्नान गर्न इच्छा छ भने तपाईँहरू आउनुहोस् भनियो। दोस्रो गाथामा भूमण्डलमा भएका सबै जति जति जनता हुनुहुन्छ तपाईँहरू आउनुहोस्, तर आउने व्यक्तिमा शास्त्रवश्यता हुनुपर्दछ भनेर बताइयो। तेस्रो गाथामा मेघलाई आदेश दियो। चौथो गाथामा हामीले गर्न लागेको व्रतमा अनेक किसिमका विघ्न पर्यो भने के हुन्छ भनेर त्यो विघ्नको अनुसन्धान गरियो। पाँचौँ गाथामा तेस्रो गाथामा त्रिविक्रम भगवान नै जो क्षीर समुद्रमा शयन गर्ने उहाँले हाम्रो फल दिनुहुन्छ, उहाँलाई प्रशस्त फल भनियो। चौथो गाथामा मेघलाई आदेश दियो। पाँचौँ गाथामा विघ्नको अनुसन्धान गरियो। अब छठवां गाथादेखि उत्थापन सुरु हुन्छ। अब त्यो पहिले जुन छठवां गाथाको पहिलो गाथा छ, अब यहाँदेखि लिएर 15 गाथासम्म सखीलाई उत्थापन गर्ने क्रम हुन्छ।
छठौँ गाथामा सरोज योगीलाई उत्थापन गर्नुहुन्छ गोपाङ्गनाले। गोपिनीहरूले सरोजिनी नाम गरेकी गोपिनीलाई उत्थापन गर्नुहुन्छ। सरोजिनी नाम गरेकी गोपिनी छैटौँ आवाकी गोपिनीकी सखी चाहिँ गोदामाजीले उत्थापन गर्ने चाहिँ सरोयोगी हुनुहुन्छ। सरोयोगीको उत्पत्ति कान्छीको यथोक्तकारी भगवानको मन्दिरदेखि उत्तरपट्टि एउटा ठुलो सरोवर छ। त्यो सरोवरमा सुवर्णको कमलबाट सरोयोगीको उत्प्रागट्य भएको हो। यस्ता किसिमले यो अब आजदेखि उत्थापनको क्रममा चल्दछ। अब पहिले उत्थापन गर्दाखेरि के के भन्नुभयो गोपिनीहरूले त्यो भनिन्छ अनि त्यसको व्याख्या गरिन्छ। ए बालिके पक्षिणोपि कलकलम बितेनु, पक्षीहरूले कलकल कलकल गर्दै गर्दै बिहान एकदम चिउँ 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 गर्दै गर्दै उठिसके, यस्तो शब्द उनीहरूले गरिसके। पक्षीराजका मन्दिरबाट आएको शुद्ध शङ्खको महान ध्वनि के तपाईँ सुन्नुहुन्न? उठ्नुहोस्। पुतनाको विषदिग्ध स्तनपान गर्नेवाला कृत्रिम सटकलाई आफ्नो चरणका घातले चाहिँ शिथिल बनाउनेवाला, क्षीर समुद्रमा शेषजीको शय्यामा शयन गर्नेवाला, जो चराचर जगतको बीज हुनुहुन्छ भगवान, यस्तो भगवानलाई हृदयमा धारण गरेर ऋषिहरू र योगीहरू बिस्तारी बिस्तारी उठेर हरि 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 भन्दै भन्दै जो नाम कीर्तन गरिरहनु भएको छ, यो उहाँहरूले गरेको हरि हरि भन्ने यो नामको कीर्तनको ध्वनि तपाईँको कानको प्वालबाट हृदयको छिद्रमा पसेको छैन, उठ्नुहोस् भन्नुहुन्छ। यी गोपिनीहरूले व्रत गर्न सुरु गर्दाखेरि एउटा प्रतिज्ञा गरेका थिए, जो पहिले उठ्छ उठेकाले नउठेकालाई बिउजाउँदै हिँड्ने भन्ने यस्तो प्रतिज्ञा थियो। र त्यही प्रतिज्ञा अनुसारले यो नीला तुङ्गस्तनगिरी तटी सुप्तम उद्बोध्य कृष्णम भनेर बताएअनुसारले नीलादेवीका अलगा अलगा स्तन रूपी पर्वतका किनारमा सुतेका भगवान कृष्णलाई बोलाएर भनेर जो बताइयो, यो मुख पद्यमा बताएअनुसारले भगवान कृष्ण किशोरलाई नै उद्बोधन गर्न, बिउजाउनलाई, उठाउनलाई प्रवृत्ति भएको यो प्रबन्धमा पाँचवटा गाथा अवतारिकाका रूपले बिते, जसको कुरा मैले भनिसकेँ। अब 10वटा गाथाले सखीहरूलाई बोलाइन्छ। कतिपय बाहिर भएका सखी हुनुहुन्छ, कतिपय भित्र सुतेकी सखी हुनुहुन्छ। बाहिर भएका गोपिनीहरू भित्र सुतेका गोपिनीहरूलाई बिउजाउनुहुन्छ, उठाउनुहुन्छ। जो पहिले उठेका छन् तिनीहरू बाहिर आएर चाहिँ सबै सङ्गठित भएर बसेका हुन्छन्। अनि जो जो भित्र सुतिरहेका छन् ती सुतेकालाई चाहिँ उठाउँदै उठाउँदै हिँड्नुहुन्छ। अब यहाँ एउटा कुनै शङ्का हुन सक्छ, ब्रजमा भएका सबै गोपिनीहरूमा कसैमा भगवानको भक्ति धेरै थियो, कसैमा धेरै थियो भन्ने यो कुरा होइन, सबैमा एकै नासको थियो। अनि कतिपय सुत्ने कतिपय उठाउने चाहिँ किन त? बाहिर आएका चाहिँ धेरै भक्ति भरिएका हुनाले चाहिँ एकदम उछल पुछल गर्दै आएका, भित्र भएकी चाहिँ भक्ति नभएर चाहिँ सुतिराखेका, यस्तो भन्न खोज्या त होइन भन्दा त्यो होइन। प्रेम नभएका भित्र सुतेका, प्रेम भएका बाहिर कुदेका, यो होइन। त्यसो भए यिनीहरू के रजोगुण र तमोगुणबाट आएको निद्राका परवश भएका, त्यो पनि भन्न मिल्दैन। प्रबुद्ध वल्लभीमा कृष्ण अनुराग धेर छ, नउठेकामा थोर छ, यो पनि भन्न मिल्दैन। यसको कुनै अवकाशै छैन। किन भन्दाखेरि भगवानका गुणै त्यस्ता खालका छन्। भगवानका गुणले कसैलाई चाहिँ उछल पाछल पार्छन्, उफार्ने, कुदाउने, दौडाउने गर्छन् भगवानका गुणले।
कथालाई एकदम हातगोडा पनि चल्न नसक्ने बनाइदिन्छन् भगवानका गुणले। भगवानका गुणकै काम हो त्यो सबै। संसारमा सर्पले डसेका मनुष्यहरूमा दुई किसिमको प्रवृत्ति देखिन्छ। कतिपय चाहिँ त्यो वेदना सहन नसकेर चिच्याउन थाल्छन्, कुद्ने चिच्याउने गर्न थाल्छन्, कतिपय आत्तिन्छन्, कतिपय निदाउँछन्। सर्पले डसेको दुई किसिमको देखिन्छ। कोही मूर्छा पर्छन्, कोही चिच्याउँछन्। त्यस्तै किसिमले भगवानका गुणले बनाउँछ। जसले भगवानका गुण अनुसन्धान गर्नुभएको हुन्छ, भगवानका गुण अनुसन्धान गर्ने के कतिपयमा मूर्छा भाव पैदा गराइदिन्छन् भगवानको गुणले। कतिपयलाई चाहिँ भगवान रामको सेना बनाइदिन्छन् भगवानका गुणले। भगवान रामको सेना भनेको के हो? एउटाले सीताजीलाई देखे, अरूले देखेका छैनन्, तर हामीसँग आएकाले सीता खोजेर ल्याए, हामीले सीता खोज्यौँ भन्ने भाव भएर हामीसँग आएका कुनैले त सीताको समाचार ल्याएछन् नि त। अब ऊ कहाँ छन् कसो छन् पत्तो छैन, सीताको समाचार ल्याउने पत्तो छैन। सुग्रीवजीको मधुवन भेटियो। मधुवन भेटिएपछि अङ्गदलाई भन्नुभयो भोक लागेको छ, केही खानुपर्छ, हामीले यत्रो काम गरेर आएका छौँ भनेर धाक लगाए वानरले। बिचरा अङ्गद पनि के गर्नु, युवराज त थिए, ल खाऊ नि त भनेर भनिदिनु भयो अङ्गदले। अनि सारा मधुवन धुलो बनाए बाँदरहरूले। हामीले सीताजीलाई भेटेर आयौँ भनेर त हो नि, तर उनीहरूले त भेटेका थिएनन्। आज श्री कपि गण मधुबन आए, अङ्गद सम्मत मधुफल खाए। आज श्री कपि गण मधुबन आए, आज श्री कपि गण मधुबन आए, अङ्गद सम्मत मधुफल खाए भनेर बताएअनुसारले ए मधुवन उजाड्ने खालको त्यस्तो सम्म पनि धृष्टता गर्ने बनाइदिन्छन् भगवानका गुणले। कतिपय चिच्याउन लाग्नुहुन्छ, कुद्न लाग्नुहुन्छ, उफ्रिन लाग्नुहुन्छ, त्यस्तो बनाइदिन्छन्। त्यस कारणले यी वनिताहरूमा प्रबोध गर्नेवाला अनि भने उठाउनेवाला र उठाइनेवालाको यस्तै किसिमको व्यवस्था छ। अब जो पहिले उठ्नु भएको छ उहाँहरू व्रतको अनुष्ठान गर्ने ठाउँमा किन जानु भएन त? निद्रालुहरूलाई चाहिँ किन बिउजाउन लाग्नुभयो त उहाँहरू? उनीहरूलाई बिउजाउन किन प्रवृत्ति हुनुभयो त भन्दाखेरि त्यो एउटा रहस्य छ, म बताउँछु। शास्त्रले भन्छ स्वादु एकाकी नभुञ्जित भनेर, मिठो चिज एक्लै नखानु भन्छ शास्त्रले। जसले एकान्तमा लुकेर मिठो चिज एक्लै खान्छ भने त्यसले कहिल्यै पनि लुकाउन नसक्ने भएर चाहिँ अर्को जन्ममा निक्लिन्छ। लुकाउन नसक्ने कहाँ हुन्छ? अन्तका अङ्ग लुकाउन सक्छन्? यहाँ निक्ल्यो भने यहाँको चाहिँ लुकाउन सकेन हुन्छ। अरूको कपडा सपडा ढाकेर लुकाइन्छ नि, यहाँको त लुक्दैन, कपडा लाए पनि देखिन्छ। हो, त्यस्तो भएर आउँछन्। स्वादु एकाकी नभुञ्जित भन्ने छ शास्त्रले। सबैभन्दा मिठो चिज के छ? भगवानको अनुभव छ। अत्यन्त परम भोग्य छ भगवानको अनुभव। भगवानको अनुभव गर्ने यो हाम्रो व्रतमा जो जो अनुरक्त भएका हुन्छन् ती सबै गोपिनीहरू परस्परमा भेला भएर चाहिँ भगवानको अनुभव गर्नुपर्छ भन्ने यस्तो उहाँहरूको मनमा भएको हुनाले आफ्नी सखीको दर्शन गर्न अत्यन्त उत्कण्ठा भरिएका हुनाले प्रबोधन गर्नलाई, बिउजाउनलाई प्रवृत्ति हुनुहुन्छ उहाँहरू। अर्को पनि प्रसङ्ग छ।
भगवान वैकुण्ठनाथ भन्दा विभव अवतारमा विभव अवतार लिएर आएका बेलामा भगवानका धेरै गुणहरू प्रकाश भएका हुन्छन्। वैकुण्ठनाथ भगवान वैकुण्ठमा बसेका प्रभुको अनन्त कोटि नित्य मुक्तले अनुभव गर्नुहुन्छ भने त्यहाँभन्दा पनि धेरै गुण प्रकाश गर्ने भगवानको लीला अवतारका भगवानको अझै धेरैले अनुभव गर्नु परेन। त्यस कारणले आउनुहोस् तपाईँहरू मङ्गलाशासन गर्नका लागि, भगवानको सेवा गर्नलाई आउनुहोस्, स्नान गर्नलाई आउनुहोस् भनेर बताउनुहुन्छ। त्यहाँ परावतार भगवान्भन्दा पनि अत्यन्त गुणशाली भगवान कृष्ण किशोरको अनुभव गर्नलाई थोरै एक दुईजनाले मात्रै भएन, नित्यसूरीभन्दा बढ्ता भएर चाहिँ यहाँ अनुभव गर्नु पर्यो भन्ने उहाँको अभिप्राय हो। सबैजनाहरू मिलेर चाहिँ भगवानको अनुभव गर्नुपर्दछ। अर्को कुरा पनि छ, भगवानका गुण समुद्र जस्ता छन् र समुद्र तर्नलाई एक दुईजना मात्रै पसेर समुद्र तरिँदैन।
धेरै मान्छेले हातोमाले गरेर जाने हो भने ठुलो नदी
पनि तर्न सकिन्छ। एक्लै जाने हो भने खोलाले पनि बगाउँछ। भगवानको श्री विग्रह पनि एउटा ठुलो नदी जस्तो छ। त्यहाँ त्यो ठुलो समुद्रबाट ठुलो समुद्र तर्नका लागि त्यति सजिलो हुँदैन र धेरैजनाहरू मिलेर भगवानको अनुभव गर्नुपर्दछ। धेरैजनाहरूले जसरी सजिलैसँग ठुलो नदी तर्न सक्नुहुन्छ त्यस्तै किसिमले धेरै भएपछि भगवानको अनुभव गर्न सकिन्छ। निर्भय भएर त्यहाँ गएर चाहिँ गोता लाउन सकिन्छ, भगवानलाई प्राप्त गर्न सकिन्छ भन्ने गोपिनीहरूको अभिप्राय। तर योभन्दा पनि एउटा अर्को गजबको कुरा छ। भगवान भएको ठाउँमा भन्दा भगवानका भक्त भएका ठाउँलाई चाहिँ धेरै आदर गर्नुपर्छ।
भगवानको सन्निधि प्राप्ति गर्नु अपेक्षा
भागवतको मण्डलको प्राप्ति गर्नुलाई चाहिँ परम पुरुषार्थ हो भन्ने सिद्धान्त छ। त्यही कारणले पराशर नाम श्रीवत्स चिन्ह मिश्र नाम गरेका कुरे स्वामीजीले आफ्नो वैकुण्ठ स्तवमा के बताइबक्स्या छ भने, कैङ्कर्य नित्य निरत हे भवत एक भोग हे नित्यैरनुक्षण नवीन रसार्द्रभावै नित्याभिवाञ्छित परस्पर नीच भावैर मदैवतै परिजनं तव सङ्घिसेय बताउनुहुन्छ। कैङ्कर्य नित्य निरत हे, जो कैङ्कर्यमा नित्य निरत हुनुहुन्छ, भवत एक भोगै भगवानलाई मात्र जसले भोग्य मान्नु भएको छ, नित्य अनुक्षण नवीन रसार्द्र भावे नित्य नित्य नयाँ नयाँ भाव जसका उत्पत्ति भइराखेका हुन्छन्। परस्परमा जसले म सानो म सानो भनेर चाहिँ यस्तो किसिमको अनुसन्धान गर्ने गर्नुभएको छ, निचानुसन्धान। यस्ता मेरा देवताहरूसँग म कहिले चाहिँ भेटौँला, हजुरले कहिले पुर्याइबक्सेला भनेर कुरै स्वामीजीले भगवानसँग प्रार्थना गरे अनुसारले भगवानको सन्निधि प्राप्त गर्नुभन्दा धेरै महत्त्व के हुन्छ? भागवतको गोष्ठीको सन्निधि प्राप्त गर्नुहुन्छ। त्यसकारणले परम पुरुषार्थभूत परम भागवतको गोष्ठी पौष्कल्यको चाहना गरिएको छ। अब प्रधान शास्त्रार्थ चाहिँ के हो त भन्दाखेरि पुरुषकार गर्ने नभइकन भगवानले रक्षा गर्नुहुन्न, प्रधान शास्त्रार्थ यो हो।
विभीषण महाराज लङ्कामा बस्न खान नपाएर आफ्ना चारवटा मन्त्री लिएर चाहिँ भगवान रामको शरणागति गर्न जान्छु भनेर हिँड्नुभयो उहाँबाट। कसरी? उत्पपात गदा पाणि चतुर्भिर्य सागरै राक्षसै, चारजना राक्षसहरूलाई साथमा लिएर उहाँ विभीषणका जो मन्त्री हुनुहुन्थ्यो चारजना, ती चारजनालाई साथमा लिएर विभीषण हातमा गदा लिएर चाहिँ लङ्कादेखि उफ्रिनु भयो आकाशमा। आकाशमा जानुभयो विभीषण। लङ्कामादेखि आकाशमा उफ्रिएर चाहिँ अनि त्यहाँबाट रामका पासमा आउनुहुन्छ। भगवान रामचन्द्रजीका चरणारविन्दलाई प्राप्त गर्ने इच्छा भएका आफ्ना परिवारले सहित भएका विभीषण समुद्रको किनारमा, ओल्लो किनारमा भगवान भएको ठाउँमा आउनुभयो। जुन ठाउँमा विभीषणले चाहेको भए सोझै कसैलाई नपुकारिकन जान सक्नुहुन्थ्यो। त्यहाँ कोही द्वारपाल पनि थिएनन्, कुनै ढोका पनि थिएनन्। समुद्र किनारमा बसेको बासबासिया हो, ढोका पनि नभएको ठाउँ, द्वारपाल पनि नभएको ठाउँ। अब फेरि बाँदरहरू सबै मस्त सुत्या छन्, मस्त सुताएका बाँदरका झुन्ड भएको ठाउँ, सोझै जान सक्नुहुन्थ्यो भगवान्का सन्निधिमा। तर त्यसरी सोझै जानु भएन। उहाँले बानरसँग प्रार्थना गर्नुहुन्छ। के भन्नुहुन्छ? सर्वलोक शरण्याय राघवाय महात्मने निवेदयत मां क्षिप्रं विभीषणम् उपस्थितं भनेर बताएअनुसारले सर्वलोक शरण्याय, सम्पूर्ण लोकको शरण लिनलाई साधु भएका महात्मा रघुनाथजीलाई यो लङ्काबाट विभीषण आएको छ, रावणको भाइ, यसलाई हजुरले स्वीकार गरिबक्स्योस् भनेर हजुरले निवेदन गरिदिनुहोस् भगवान्लाई भनेर यसरी विभीषणले भन्नुहुन्छ। विभीषण शरणागति गर्न आइसकेपछि त्यहाँ ठुलो विवाद हुन्छ। धेरै धेरै वीरहरूले विभीषणको शरणागति लिनै हुँदैन भनेर एकदम भित्तो भएर चाहिँ विरोध गर्नुभएको छ। त्यो भित्तो भएर विरोध गर्नेमा पहिलो नम्बरमा हुनुहुन्छ सुग्रीवजी। सुग्रीवले त यसलाई मार्नै पर्छ, यसलाई राख्ने कामै छैन भन्नुभएको। तर पछि हनुमानजीले चाहिँ विभीषण आउँदाखेरि केही हामीलाई हानि हुँदैन भनेपछि भगवान्ले शरण लिने हुने भयो। अब विभीषणलाई सोझै आऊ भनेर भन्या हुन्थ्यो नि त भगवान्ले, तर सोझै आऊ भनिबक्सेन। जसले बेसरी विरोध गरेको थियो उसैलाई अब तपाईँ लिएर आउनुहोस् विभीषणलाई, अब तपाईँको मनको चिन्ता गयो होला, अब विभीषण कुटिल होइनन्, सोझो हृदय भएका हुन् भन्ने हजुरलाई थाहा भयो होला भनेर सम्झाइबक्सिन्छ। र अनेक किसिमका युक्तिहरूद्वारा आफ्ना सारा बानरी सेनालाई सम्झाएर के भन्ने बक्सिन्छ भगवान भने, आनयैनं हरिश्रेष्ठ दत्तमस्य भयं मया। हे हरिश्रेष्ठ, हे सुग्रीवजी, तपाईँ यी विभीषणलाई लिएर आउनुहोस्, मैले यहाँलाई अभय दिएँ। अझै भन्दै हुनुहुन्छ सुग्रीवजी, होइन विभीषण भने त ठिकै छ, तर विभीषणको रूपमा रावण आएको भए उसले त अनर्थ गर्छ नि त हामीलाई। राक्षसहरू भेद बदल्न बडा सिपालु हुन्छन्। रावणको रूप, विभीषणको रूप बनाएर चाहिँ रावण आएको भए के गर्ने त भन्दाखेरि आए पनि आओस्, तैँले केही बिगार गर्न सक्दैन। मैले चाहेँ भने सारा 14वटा लोकले सहित भएको यो ब्रह्माण्डलाई भताभङ्ग पारेर संहार गरेर चाहिँ फेरि सृष्टि गर्न सक्छु मैले चाहेँ भने। त्यस कारणले तपाईँले डराउनु पर्दैन भनेपछि अनि सुग्रीव अब विभीषणलाई लिन जाने हुनुभयो र भगवान्ले सुग्रीवलाई आदेश के दिनुहुन्छ? आनयैनं हरिश्रेष्ठ दत्तमस्य अभयं मया। हे हरिश्रेष्ठ, हे सुग्रीवजी, तपाईँ ल्याउनुहोस् विभीषणलाई, मैले अभय दे. विभीषणको रूपमा रावण आएको भए, विभीषणो वा सुग्रीव यदि वा रावण स्वयं, स्वयं रावण आएको भए पनि लिएर आउनुहोस् भनेर यसरी भगवानले भनिबक्स्यो। यसले के छ सिद्ध हुन्छ त भन्दाखेरि भागवतको पुरस्कार नलिकन भगवानले पनि रक्षा गरिबक्सेन, भागवतको पुरस्कार नलिकन जीवात्माको पनि रक्षा हुँदैन। त्यस कारणले जीवात्माको रक्षा गर्नका लागि भागवतको पुरस्कार चाहिन्छ भन्ने कुरा सिद्ध भयो। यो गोदामाजीले रचना गरिबक्सेको दिव्य प्रबन्ध सम्पूर्ण वेदको तात्पर्यको सार सबै यसैमा छ, वेदको बीजको सार जति यसैमा छ भनेर बताउनु भएको छ। सम्पूर्ण शास्त्रको सार के हो त भन्दाखेरि भागवतहरूको गोष्ठी पुष्कल प्राप्त गर्नु नै सारा शास्त्रको सार हो भन्ने कुरा सम्झिनु पर्दछ है। र गोदामाजीले रचना गरिबक्सेको यो दिव्य प्रबन्ध सम्पूर्ण वेदको सार हो। अब यसरी उठाउने क्रम के भयो त भन्दाखेरि भागवत गोष्ठी त्यही पनि पुरस्कार गर्नेवाला व्यक्तिलाई चाहिँ लिएर जाँदाखेरि मात्रै भगवानले रक्षा गर्ने हुन्छ र पुरस्कार गर्ने भित्रका चाहिँ आचार्य कोटिका हुन्, बाहिरका गोपी शिष्य कोटिका, जो उठाइने गोपी हुनुहुन्छ उहाँहरू आचार्य कोटिका हुनुहुन्छ। आचार्यको पुरस्कार नलिकन भगवानले काम नगर्ने भएको हुनाले आचार्यको पुरस्कार लिएर हजुरसँगै जान खोजेका छौँ हामीले भनेर प्रार्थना गर्नुहुन्छ बाहिरका गोपी, र भित्रकै गोपी आउनुहुन्छ, सम्मिलित हुनुहुन्छ, जानुहुन्छ, यो क्रम चलिरहन्छ है। अब पक्षीहरूले प्रणाद गरिसके भनेर बताइन्छ, एउटा उज्यालो भएको चिन्ह। पक्षिण अपि उत्थाय प्रणादम वितेनु, पक्षीहरूले उठेर प्रणाद गरिसके। यो उज्यालाको लक्षण हो। बिहागेश्वर मन्दिरबाट आएको महान शङ्खको ध्वनि के तपाईँले सुन्नु भएको छैन भनेर कोही सोध्दै हुनुहुन्छ। दैत्यका शत्रु भएका भगवानको ध्यानमा निरत भएका योगीहरू र मुनिहरू हरि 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 भन्दै भन्दै यो हरि नाम उच्चारण गर्दै गर्दै उठिसक्नु भएको छ। यी उज्यालो भएका लक्षणहरू बताउँदै हुनुहुन्छ। यसरी उज्यालो भएका लक्षणहरू बताएर चाहिँ कुनै गोपिनीलाई बाहिरका गोपीले बोलाउँदै हुनुहुन्छ। गोपाङ्गनाको अहिले गोपिनीहरूको तादात्म्य सम्बन्ध भएको छ, एक उस्तै सम्बन्ध। गोपिनीहरूले जे जे भन्छन् त्यही त्यही कुरा यहाँ गोदामाजीले किन भन्नुभयो त भन्दाखेरि गोपिनीसँग भगवानले उज्यालो भएको लक्षण यसरी बताउनुहुन्छ। गोपिनीहरूलाई यसरी गोपिनीहरूले बताउनुहुन्छ। गोपिनीहरूले बताएको यो कुराको अनुकरण गरेर गोदामाजीले जो बताउँदै हुनुहुन्छ गोपिनीसँग तादात्म्य सम्बन्धको अनुसन्धान गरेर बताउनुहुन्छ भन्ने कुरा सम्झिनुपर्छ। अब सबैतिर पक्षीहरू कल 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 शब्द गर्दै गर्दै हिँडिसके। पक्षी दुई किसिमले दुई समयमा पक्षीले हल्ला गर्छन्। एक त बिहान उठेर चाहिँ चारो चर्न जाने खेरमा खुब हल्ला गरेर हिँड्छन्। अब हेर साथी हो, आजसम्म सुख दुःख बस्यो के हो, अब चारो चर्न नगइकन हुँदैन। अब कसैका हातमा परियो, कुनै बहेलियाहरूले मारे भने हामी सबै बेलुका भेट हुन पनि नसक्छौँ। कुनै बादशाहले आक्रमण गरे पनि हामी सबै भेट नहुन सकौँला। अब यही हो, अन्तिम बिजा मागिराखौँ, अब फेरि भेट हुन्छ कि हुँदैन भनेर अनि छुट्टिन्छन् चारो चर्न जाँदाखेरि।
अनि दिनभरि आफ्नो इच्छाले जता जता चारो चर्छन् ओर्छन्, अनि बेलुका भएपछि बस्ने ठाउँ त एउटै हुन्छ, फेरि एकै ठाउँ गएर जम्मा भएपछि खुब अनि हल्ला गर्छन्। फेरि भाग्यले आज त आनन्दसँग आइयो, अब भाँच्यो अहिले, अब आज आएर आनन्दसँग सुतौँ बसौँ, फेरि भोलि के हुन्छ भन्ने कुरा गर्छन् ओर्छन् र अनि सुत्छन् पक्षीहरू। यसरी दुईपल्ट धेरै शब्द गर्दछन्। हो, त्यो पहिलो पक्ष चाहिँ बिहानको चाहिँ पक्षीको हल्लाको कुरो है यो। पक्षीराजबाट का मन्दिरबाट उत्पत्ति भएको शङ्खको ध्वनि यो पनि प्रभातको चिन्ह हो। पक्षीराज भनेका गरुडजी, पक्षी भनेका गरुडजी, उहाँका राजा भनेका भगवान। भगवानका मन्दिरबाट आएको महान शङ्खको ध्वनि के हजुरले सुन्नुभएको छैन भनेर भन्नुहुन्छ। अब यहाँ केही शङ्का हुन सक्छ। भगवान कृष्ण किशोरको मात्रै प्राधान्य भएका ठाउँमा ब्रजमा पक्षीको या पक्षीराजको मन्दिर कसरी हुन सक्छ त भन्ने यस्तो किसिमको शङ्का हुन सक्छ र त्यो शङ्का नहोस् भनेर त्यो शङ्काको समाधान गरिन्छ। भगवान रामचन्द्रजी जब राज्याभिषेक हुन आँटो, स्वयं वशिष्ठ ऋषिलाई राजा दशरथले भगवान रामको खोपीमा पठाउनुहुन्छ। आफ्ना पुरोहित आएको देखेर रामचन्द्रजी उठिबक्स्यो, स्वागत गरिबक्स्यो, बसाइबक्स्यो, पूजा गरिबक्स्यो, बक्सिन्छ। अनि किन सवारी भयो भन्दाखेरि तपाईँकोबाट मङ्गलमय समय आएको छ, भोलि तपाईँलाई तपाईँको पिताजीले राज्यमा अभिषेक गर्दै हुनुहुन्छ, त्यस कारणले तपाईँले आज नियमपूर्वक बस्नुपर्छ, राति सुत्नु हुँदैन, रङ्गनाथ भगवानको सेवा गरेर पत्नीका साथमा नियमपूर्वक बस्नुपर्छ तपाईँ ब्रह्मचर्यमा भनेर नियम बताइवरी जानुहुन्छ वशिष्ठ ऋषि। र भगवान रामचन्द्रजी पनि भगवान रङ्गनाथको सेवा गर्नलाई भनेर बस्नुहुन्छ रङ्गनाथ भगवानको मन्दिरमा। सहपत्न्या विशालाक्षः नारायणमुपागमत, पत्नीका साथमा कस्ती पत्नी विशाल मोटा मोटा ठुला ठुला नेत्र भएकी, कुवलय पुष्पका जस्ता नेत्र भएकी सीताजीका साथमा नारायण भगवानको सेवा गर्न लाग्नुहुन्छ। यी भगवान रामले सेवा गरेको नारायण भगवान कुन हुनुहुन्छ त भन्दाखेरि श्री रङ्गनाथ भगवान हुनुहुन्छ। अब हाम्रा घरमा श्री रङ्गनाथ भगवानका मन्दिरमा पुगेका सायद कोही पनि छैन। यो शङ्करसन पुगे कि आफू त आजसम्म पुग्नु भ्याइएको छैन रङ्गनाथ भगवानको मन्दिरमा। रङ्गनाथ भगवान हुनुहुन्छ। विभीषण भगवान रामचन्द्रजी अब आफ्नो धाममा जान लाग्दाखेरि विभीषण रुन लाग्नुहुन्छ, मलाई पनि लगिबक्स्यो सँगै भनेर। भगवानले भनिबक्स्यो, मैले तपाईँलाई कल्पभरिको आयु दिइसकेको छु, अब तपाईँले ननु नच किन्तु परन्तु केही गर्न मिल्दैन, म हजुरको दर्शन नभई बाँच्न सक्दिनँ, बस्न सक्दिनँ भन्नुहुन्छ विभीषणले। त्यसो भएदेखि मेरा भगवानको सेवा गर्नु भनेर आफूले राज्याभिषेकको समयमा सीताजीका साथमा बसेर जुन भगवानको सेवा गर्नुभएको थियो उनी भगवानलाई दिनुहुन्छ, रङ्गनाथ भगवानलाई। र भगवान रामले भनिबक्स्यो, हेर्नुहोस् बीचमा नराख्नु होला है, जुन ठाउँमा राख्नुहुन्छ त्यहाँदेखि उता भगवान जानुहुन्न, तपाईँले राखेकै ठाउँमा बस्नुहुन्छ नि, लङ्का पुग्नुहुन्न नि फेरि भगवान, नराख्नु भनेर भनिबक्स्यो भगवानले। हुन्छ भनेर विभीषण जानुभयो, उत्तर कावेरी पार गर्नुभयो। उत्तर कावेरी पार गरिसकेपछि दक्षिण कावेरी पनि तर्न नपाई त्यही तटमा पुग्दाखेरि विभीषणलाई लघुशङ्का लाग्यो। अब छटपटाउनु भयो विभीषण, के गर्ने के गर्ने। त्यहाँ बिहानको समय रहेछ, एकजना ब्राह्मण वैष्णव कावेरीमा स्नान गरेर चिसै कपडा लाएर आउनुभएको रहेछ। उहाँलाई भेटेर, हो त हजुर ठुलो भक्त हुनुहुँदो रहेछ, यी भगवान् एकछिन बोकिदिनुहोस् न, मलाई लघुशङ्काले अत्यन्त हत्याएको छ, म लघुशङ्का गरेर आउँछु अनि म लिएर जान्छु भगवान्लाई, नराख्नु होला है भनेपछि ठिकै छ, म धेरै बेर बोक्न सक्दिनँ, बुढो मान्छे, एकछिन बोकिदिउँला भनेर उहाँले समात्नुभयो। अब विभीषणको लघुशङ्का कहिल्यै सकिएन। लघुशङ्का नसकेपछि ब्राह्मण आत्तिनुभयो, कति बेर बोक्ने, अनि आफ्नो पछ्यौरा ओछ्याउनु भयो र त्यहाँ ठ्याक्क भगवान्लाई राखिदिनु भयो, जानुभयो घरतिर। अनि केही कालपछि आउनुभयो, विभीषण सोच सोच भइभरि उठाउन लाग्नुहुन्छ, भगवान् उठ्नुहुन्न, अनि उठाउनुहुन्छ उठ्नुहुन्न, अनि रुन लाग्नुभयो। मैले हजुरलाई पहिले नै भनेको थिएँ, म जुन ठाउँमा बस्छु त्यहाँबाट उता जाँदिनँ भनेर मैले पहिले नै भनेको थिएँ। मेरो प्रतिज्ञा अनुसारले म त यहाँबाट उता जान्न। अब तपाईँको प्रतिज्ञा अनुसारको कुरा चाहिँ के भने, तपाईँलाई दर्शन दिनका लागि म पश्चिम सिरान भएर दाहिने कोल्टो भएर सुत्छु म। त्यसपछि तपाईँको दिशातिर मेरो मुखाकृति भनिरहन्छ, जहिले पनि मेरो दर्शन गर्नुहोला तपाईँ भनेर यसरी भगवान्ले विभीषणलाई भनेर जानुहुन्छ। उहाँ रङ्गनाथ भगवान नै कावेरीको काखमा गएर बसिबक्स्यो। कावेरीको काखमा गएर बस्ने कारण के थियो त भन्दाखेरि गङ्गाजीको ठुलो महिमा भएको देखेर कावेरीलाई पनि त्यस्तै महिमावाली बन्न पा हुन्थ्यो भन्ने यस्तो अभिप्राय आयो मनमा र धेरै वर्षसम्म भगवानको तपस्या गर्नुभयो। भगवान्ले के वरदान चाहियो भनेर माग्नुहोस् भन्दाखेरि मलाई गङ्गाजीको भन्दा ठुलो महिमा चाहियो, त्यस्तो बन्नु पर्यो भन्दाखेरि तथास्तु भनिदिनु भयो। र कावेरीको महिमा बढाउनका लागि त्यहाँ आफू जानु परेको थियो र त्यहाँ रङ्गनाथ बसेपछि अनि कावेरीको महिमा बढ्न थाल्यो। यसरी बसिबक्स्यो भगवान् रङ्गनाथ त्यहाँ। त रामावतारका समयमा त अर्चावतारको ठुलो प्रसङ्ग थियो भने भगवान् रामले अर्चावतारको सेवा गर्नुभएको थियो भने कृष्णावतारका समयमा अर्चावतार थिएन कि भन्ने कुरो यो सन्देह गर्नु हुँदैन। गोदादेवीले आफ्नो दिव्य प्रबन्धमा यदि मन्दिरको प्रस्ताव नगर्नु भएको भएदेखि यो दिव्य प्रबन्ध अधुरै रहन्थ्यो भन्ने कुरा सम्झिनुहुन्छ पर्दछ। अब भगवानको ध्यान गर्न निरत भएका महात्माहरूले निद्रा छोडेर हरि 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 भन्दै भन्दै भगवानको कीर्तन गर्न लाग्नुभएको ध्वनि के तपाईँका कानमा परेन भन्नुहुन्छ क्या। पुतनालाई मार्ने, शकटासुरलाई संहार गर्ने, क्षीर समुद्रमा सावधान सुत्ने, यस्ता भगवानको किन भन्नुहुन्छ त, यसको तात्पर्य के हो त भन्दा भनिन्छ। अब पुतना वधको वृत्तान्त बताउन लाग्नुहुन्छ। कंसले आफूलाई मार्नका लागि भगवान कृष्ण गुप्त भएर ब्रजमा बढ्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाएर भगवानलाई मार्नका लागि धेरै राक्षस पठायो। मनीषितं कैतव मानुषस्य श्रुत्वा भयक्रोध परिद्युपात्मा कंसाश्चिरं प्राग्भवकालनेमिर् चिन्तार्णवे मग्नैव अवतस्थे भनेर बताएअनुसारले कैतव मानुषस्य भगवान छलकपटले मनुष्यको रूप लिएर आइबक्सेको छ, मलाई मार्न लुकेर बढ्दै हुनुहुन्छ भन्ने कुरा सुनेर कंसलाई महान क्रोध उत्पत्ति हुन्छ। महान क्रोध उत्पत्ति भइसकेपछि भगवानलाई मार्न धेरै धेरै असुरहरूलाई पठाउँछ। ती असुरहरूका मध्येमा एउटी यो पुतना पनि हो। आफ्नो स्तनमा कालकुट विष लगाएर बालकहरूलाई स्तन पाउँदै पान गराउँदै गराउँदै हिँड्थे। अब उसले जसलाई स्तनपान गराए ती सबै मरे। 40वटा बालकलाई मारिसकेकी थिए भगवान कृष्णका आइपुग्दाखेरि गोपिनीले। अन्त अन्त घुमेर ब्रजमण्डलका एउटा पनि मार्न भ्याएकी थिएन।
अन्त घुमेर अरू अरू ठाउँमा 40वटा बालकलाई मारिसकेकी थिए। त्यसको त्यो अभिप्राय भगवानले थाहा पाइबक्स्यो र त्यसलाई भगवानले मारिबक्सिन्छ। यसरी कंसले पठाएकी राक्षसहरूकै मध्येकी एउटी यो पुतना पनि हो, भगवानलाई मार्नै आएकी हो। भगवानले त्यसलाई मारिदिइबक्स्यो। अब अर्को शकटासुर नाम गरेको एउटा दैत्य थियो। त्यो शकटासुर नाम गरेको दैत्यलाई भगवानले गाडा पल्टाएर मारिबक्स्यो। यो कुरा सुनेपछि झन् अस्तव्यस्त भएर सुत्नुहुन्छ क्या भित्रकी गोपी। ओहो, भगवानको विजय भएको छ भनेर आनन्द मानेर सुत्नुहुन्छ। कंसले भगवान कृष्णलाई मार्न भनेर धेरै धेरै असुरहरूलाई पठायो। तिनीहरू प्रत्यक्ष अप्रत्यक्ष जसरी भए पनि भगवानलाई प्रहार गर्ने हुन्छन्। त्यस्ता राक्षसहरूलाई पठाउँछ। भगवानले पनि त्यति सबै कुरा थाहा पाएर सम्पूर्ण लक्षणले युक्त भएको आफै भगवानले त्यो षड्कासुरको अभिप्राय बुझेर चाहिँ त्यसलाई आफ्नो सम्पूर्ण चराचरलाई रक्षा गर्ने दाहिने चरणद्वारा रक्षा गरिबक्सिन्छ। सम्पूर्णलाई रक्षा गर्ने दक्षिण चरणले आफ्नो रक्षा गरेर भगवानले भगवानलाई दिइबक्स्यो भक्तका लागि। तनपान गर्ने ब्याजले रुन लाग्नुहुन्छ भगवान, आफ्ना चरणारविन्दलाई हल्लाउन लाग्नुहुन्छ र त्यही चरणारविन्दले भुक्क गाडाको तलतिर परेको मादालमा हिर्काइदिइबक्सिन्छ, गाडा पल्टिन्छ। त्यो शकटासुर गाडामा आएर बसेको थियो, त्यो पनि ती चकनाचुर गाडाले थिचेर हुन्छ। यसरी भगवानले शकटासुरलाई मारेको कथा पनि हामीले सम्झिनुपर्छ, विशेष श्रीमद् भागवतको कथामा सुन्नुपर्छ। अब यहाँ सारांशमा अलिकति चुटकरी यहाँ सुन्न पाइन्छ। ब्रजमा असुरहरूको आवेश छ भन्ने कुरा कसरी थाहा पाउनुहुन्छ त भन्दाखेरि विष्णु पुराण आदिमा यस्ता कुराहरू प्रशस्त छन्। धेरै धेरै राक्षसका अभिवेशनहरू, अङ्कुरहरू अलिकति झुरुम्म गरेर पनि त्यहाँ पनि राक्षसै हुन्छन् भन्ने यस्तो मङ्गलाशासन गर्नलाई तल्लीन भएका गोपिनीहरूले भनेको कुरा यस्ता किसिमले हामीले अनुसन्धान गर्नुपर्दछ। अब पुतनालाई मारेको वृत्तान्त, शकटासुरलाई मारेको वृत्तान्त सुनिसकेपछि भित्रकी गोपिनी अरूमा आनन्दसँग सुतेन, हो भगवान्का बैरीहरू सबै नाश भएछन् भनेर झन आनन्द भयो, झन आनन्द मानेर भित्रकी गोपी सुत्न लाग्नुहुन्छ। अनि त्यहाँबाट गोपिनीहरू भन्नुहुन्छ समागच्छ, आउनुहोस् भनेर भन्नुहुन्छ क्या। भगवान् कृष्णलाई विपत्ति आएको बेलामा भित्रकै गोपी झन् साह्रो चाहिँ सुतेको देखेर यी त या त भित्रकी गोपीलाई सुतेको देखेर भन्नुहुन्छ, ओहो भगवानको त्यो विजयको कुरा सुनेर झन् महान आनन्द आएछ उहाँलाई। अनि सुत्नु भएको यस्तो किसिमको निर्विचार भएर भएको देखिसकेपछि क्षीर समुद्रमा शेषको शय्यामा सुतिबक्सेको भगवानको उदन्त ल्याएर बताउनुहुन्छ। क्षीर समुद्र भनेको विरोधी कुनै पनि नभएको देश विशेष हो। त्यहाँ मङ्गलाशासन गर्नेहरूका मध्येमा अग्रगण्य शेषजी हुनुहुन्छ, हर्षको प्रकर्ष छ त्यहाँ। अरू सबै मङ्गलाशासन गर्नेवाला मात्रै हुनुहुन्छ। यो भक्तिसार मुनिन्द्रले बताएको गाथाको अनुसार सम्पूर्ण वेदान्तको बीज भएको यो गोदा सुक्तिमा पनि त्यही कुरा बताइएको छ। क्षीर समुद्र भनेको कस्तो ठाउँ हो त भन्दाखेरि कुनै पनि विरोधी नभएको ठाउँ। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यं प्रयन्ति अभिसंविशन्ति तद्विजिज्ञासस्व तद्ब्रह्म इति भनेर बताएअनुसारले मूल कन्द स्थान हो, विरोधी वर्ग नभएको ठाउँ। त्यहाँ भगवान सुतिबक्सेको भगवानलाई ध्यान गर्दै गर्दै योगी र मुनिहरू, योगी भनेका लक्ष्मणजी जस्ता, मुनि भनेका भरतजी जस्ता, उहाँहरूले कैङ्कर्य गर्नलाई बिस्तारै बिस्तारै उठेर, कि उहाँहरू बिस्तारै किन उठ्नुहुन्छ त भन्दाखेरि भक्तको भावना, मेरो हृदय कमलमा भगवान बसिबक्सेको छ, म जराकजुरुक उठेँ भने भगवानलाई चाहिँ ठक्कर लाग्छ भनेर बिस्तारै नहल्लिने गरी हृदय त्यसरी उठ्नुहुन्छ। जसरी गर्भवती माताजीहरू आफ्नो गर्भको शिशुलाई केही धक्का लाग्ला भनेर चाहिँ काम गर्दाखेरि पनि सावधानीसँग, हिँड्दा पनि सावधानी, सुत्दा पनि सावधानी, उठ्दा पनि सावधानीसँग गर्नुहुन्छ नि सबै काम। त्यस्तै ऋषि महर्षिहरू पनि मेरो गर्भमा भगवान हुनुहुन्छ, उहाँलाई कठिन हुन्छ भनेर बिस्तारै बिस्तारै उठ्नुहुन्छ। हरि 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 भन्ने यस्ता किसिमको कीर्तन गर्नुहुन्छ। अनि कसरी चाहिँ आउनुहुन्छ त उहाँहरू भन्दाखेरि, महात्माहरू कसरी के गर्नुहुन्छ त भन्दाखेरि एउटा प्रहलादजीको चरित्र अनुसन्धान गर्नुपर्दछ। प्रहलादजीलाई हिरण्यकश्यपले जसरी पनि मार्नु भन्ने आदेश दिए। हिरण्यकश्यपको आदेश पाएर चाहिँ दैत्यहरूले प्रहलादजीलाई ठुलो पर्वतको टाकुरामाबाट उँधो पल्टाइदिए, लडाइदिए। लड्दाखेरि चाहिँ प्रहलादजीले अब मलाई के होला, म मर्छु होला भन्ने चिन्ता छैन प्रहलादजीलाई। मेरो हृदयमा भएको भगवान्लाई पो कष्ट हुन्छ कि भन्ने भावना छ। र यसरी दोडा हातले हृदयलाई यसरी थामेर बिस्तारै बिस्तारै आउन लाग्नुहुन्छ। यस्ता भगवान्का अनन्य भक्तलाई बिस्तारै बिस्तारै वहाँबाट उँधो झर्न लागेको देखेर भगवती पृथ्वीलाई धेरै ठुलो माया लाग्छ र चट्ट माथि नै हातमा काफ्न लिनुहुन्छ र काखमा राख्नुहुन्छ, हात हालेर चाहिँ अनि भुइँमा लगेर थुपुक्क राखिदिनुहुन्छ। ततस्तं चिक्षिपु सर्वे बालं दैतेय किङ्करा पपात सोप्यत क्षिप्तो हृदयनोद्वहन् हरिम भनेर बताइन्छ। उहाँ पनि तल खस्न लाग्नुहुन्छ हृदयले भगवान्लाई धारण गर्दै गर्दै भनेर बताएअनुसारले योगीहरू पनि सहसा उठ्दाखेरि भगवान्लाई केही होला भनेर बिस्तारै बिस्तारै हरि नाम जप्दै जप्दै उठ्नुहुन्छ। हरि किन भन्या त अरू नाम भन्ने भए पनि हुन्थ्यो भन्न पनि सकिन्छ। हरि नाममा जो पाप नाश गर्ने शक्ति छ नि, त्यति पाप पातकी जनले कमाउनै सक्दैन। हरिर्हरति पापानि दुष्टचित्तैरपि स्मृतः अनिच्छयापि संस्पृष्टो दहत्येव हि पावकः। थाहा नपाइकन पनि भगवानको नाम लियो भने पाप नाश हुन्छन्। जानेर लियो भने त झन् राम्रो, नजानिकन लियो भने पनि काम गर्छन्। जस्ता किसिमले दाउराले हामीलाई यो आगाले जलाउँछ भनेर दाउराले जाने पनि आगाले जलाउँछ, आगाले हामीलाई जलाउँछ भनेर दाउराले नजाने पनि आगाले जलाउँछ नि। त्यस्तो आगाको जस्तो गुण भएको हुनाले जो नजिकमा आयो त्यसलाई समातिहाल्नुहुन्छ भगवान। भगवानको त्यस्तो गुण छ। वाराणस्यां कुरुक्षेत्रे नैमिषारण्ये वच दत्तं स्यातेन येनोक्तं हरिरित्यक्षरद्वयं। वाराणसीमा कुरुक्षेत्रमा जो दान दिइन्छ, जो त्यो दान हरि भन्ने यो अक्षर दोडा अक्षर मिलेको नाम जप्दाखेरि मिल्दछ भन्ने कुरा बताइन्छ। अब हरि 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 भन्दै भन्दै उहाँहरू चाहिँ जान लाग्नुभयो। यो भनेको के हो? उज्यालो भयो, उठ्नुहोस् भनेर भनेको। यसरी बाहिरका गोपीले भित्रकी गोपिनीलाई बोलाउनुहुन्छ।
अब यो गाथामा पनि अलिकति ध्वन्यर्थ छ, शब्दार्थ त यहाँ जस्तै तस्तै भन्यो होइन। यहाँ बालिका भनेर जो सम्बोधन गरिएको छ, यहाँ बालक भनेको सानो दुधमुखा बालक होइन। कस्तो बालक हो त भन्दाखेरि ग्रहण धारण पोषण पटु, जो सुनेको कुरा सम्झिन सक्ने, सुन्न सक्ने। पहिले त सबैभन्दा आपत्ति सुन्नै सकिँदैन, अनि सुनेको सुनेर मात्रै हुँदैन, त्यसलाई सम्झिन सक्नु पर्यो। अनि सम्झिन गाह्रो छ, पहिले त सुन्नै गाह्रो, त्यहाँदेखि सम्झिन गाह्रो। सम्झिहाल्यो भने त्यसलाई पोषण पुष्ट बनाउने सम्म त्यसलाई धारण गर्न गाह्रो हुन्छ। त्यस कारणले यहाँ भनेको बालक ग्रहण धारण पोषण पटु जो हुन्छ त्यसलाई बालक भनिन्छ। श्रुतिले यही कुरा बताउनु भएको छ, पाण्डित्यम निर्विद्य बाल्येन तिष्ठासेत भनेर पाण्डित्यलाई चाहिँ प्राप्त गरेर बालक जस्तो भएर बस्नु भनेर भन्नुभएको छ। यस्ता किसिमको बालकलाई यहाँ बताइन्छ। अनि बालिका भनिएको छ, फेरि बालिका किन भनिया त? यहाँ बालक भइहाल्थ्यो, बालिका किन भनिया भन्दाखेरि पारतन्त्र्य देखाउनका लागि बालिका भनेको। उज्यालो भएका लक्षणहरू यो गाथामा बताइन्छन्। पक्षीहरू उठे, जो पहिलो लक्षण छ। पक्षी भनेको को त भन्दाखेरि पखेटा भएको चिजलाई पक्षी भन्छ है। जसका दोडा पखेटा हुन्छन्, दोडा पखेटा भएको व्यक्तिलाई पक्षी भनिन्छ। पखेटाले के गर्छ? पक्षीलाई आकाशमा उड्नलाई सहयोग बनाउँछ। यसरी आकाशमा पखेटा हल्लाउँदै हल्लाउँदै उड्न सहयोग दिन्छ पखेटाले, अनि आकाशमा उड्छन्। यहाँ पक्षी भनेको ज्ञान र अनुष्ठान सम्पन्न भएका श्री वैष्णवहरूलाई पक्षी शब्दले बताइएको छ। अनि के श्री वैष्णवका अनि पखेटा छन् भन्दा छन् नि, यी पखेटा छन् भन्नुहोला, यी पखेटा होइनन्। पखेटा भनेका ज्ञान र कर्मलाई भनिन्छ। उभाभ्याम एव पक्षाभ्याम आकाशे पक्षिणाम गतिः। जसरी पक्षीलाई आकाशमा उड्नका लागि दुईवटा पखेटा सग्ला हुनुपर्छ, दुईवटा पखेटामा तागत हुनुपर्छ, अनि मात्रै पक्षी आकाशमा उड्न सक्छ। त्यस्तै किसिमले ज्ञान योग र कर्मयोगद्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ। ज्ञान योग पनि चाहियो, ज्ञान पनि चाहियो, कर्मयोग पनि चाहियो, कर्म पनि चाहियो। ज्ञान र कर्म नभइकन मोक्ष प्राप्त हुँदैन। तथैव ज्ञान कर्माभ्याम प्राप्यते पुरुषोत्तम। ज्ञान र कर्मद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ भनेर बताएको हुनाले यी ज्ञान महात्माहरू पनि पक्षी जस्ता हुनुहुन्छ। जसरी पक्षीलाई टाढा जानका लागि पखेटाको बल चाहिन्छ, पखेटाको आश्रय चाहिन्छ, त्यस्तै किसिमले भगवान भक्तलाई पनि सबैभन्दा ठुला ठाउँमा जानका लागि ज्ञान र अनुष्ठान रूपी पखेटा चाहिन्छ, अनि मात्रै मोक्ष हुन पाइन्छ। जसका पासमा ज्ञान र अनुष्ठान छैनन् उनीहरूलाई मोक्ष हुँदैन। जसका पासमा ज्ञान छ त्यो लङ्गडो जस्तो हुन्छ, जसका पासमा कर्म छ त्यो अन्धा जस्तो हुन्छ। बाटो हिँड्नलाई त अन्धा पनि हिँड्दैन, लङ्गडो पनि हिँड्दैन नि। अन्धालाई अर्को हात समातिदिने व्यक्तिको खाँचो हुन्छ, लङ्गडालाई बोकेर लाने व्यक्तिको खाँचो हुन्छ। ती स्वयं आफै काम गर्न नसक्ने उनीहरू। अनुष्ठान नभएको ज्ञानी पङ्गु जस्तो हो, ज्ञान नभएको अनुष्ठानी अन्धा जस्तो हो भनेर बताइयो। त्यस कारणले भगवानलाई प्राप्त गर्नका लागि दोडै पखेटा चाहिन्छन्। ती भनेका कुन? यी पक्षी भनेका को भए त भगवान ज्ञान अनुष्ठान सम्पन्न आचार्यका अन्तरङ्ग शिष्य हुनुभयो यहाँ क्या भन्ने सम्झिनु पर्यो। उनीहरूले कोलाहल गर्न लागिसक्यो। यहाँ जो पक्षीको वृत्तान्त दिइराखेको छ, यो पक्षीको वृत्तान्तले वेदान्तको एउटा कथालाई सम्झिन्छ। एउटा जानश्रुति नाम गरेका राजा हुनुहुन्थ्यो, वेदान्तमा कथा आउँछ। जानश्रुति नाम गरेका राजा धेरै दाता हुनुहुन्थ्यो, धेरै अन्नको दान दिनेवाला हुनुहुन्थ्यो, धेरै द्रव्यको दान दिनेवाला हुनुहुन्थ्यो, धार्मिकमा अग्रसर हुनुहुन्थ्यो। यस्ता जानश्रुति राजाले अन्नदान दिइरहनु भएको थियो, दिइरहनु भएको थियो। यसरी अन्नदान दिइरहेका बेलामा जानश्रुतिलाई ब्रह्म ज्ञान थिएन, भगवत तत्त्वको ज्ञान थिएन जानश्रुतिको। भगवत तत्त्वको ज्ञान नभएका हुनाले जानश्रुतिमा ब्रह्म तेज थिएन। ब्रह्म तेज नभएका त्यस्ता जानश्रुतिलाई देखेर जानश्रुतिले दान धर्म गरेर चाहिँ प्रसन्न गराएका दुईजना ऋषिलाई चाहिँ माया लागेछ। यी जानश्रुतिलाई पनि ब्रह्मज्ञान दिलाउन पाएदेखि यिनको पनि मोक्ष हुन्थ्यो भन्ने यस्तो सम्झिनु भएछ। र रात्रिका समयमा दुईजना हाँसको रूप लिएर जानश्रुतिको शयन गरेको कक्षाका अगाडि जानुभएछ। जानश्रुतिको अल्गो महल सिरानका तलामा सुत्नु हुँदो रहेछ। बाहिरपट्टि निक्लिने बित्तिकै ठुलो फराकिलो ठुलो छत रहेछ क्या, त्यो छतमा जानुभएछ। अनि त्यहाँबाट एउटा अघि अघि जाने, एउटा एउटा पछि पछि जाने। जो अगाडिको हाँस छ त्यो अगाडिको हाँसलाई पछाडिका हाँसले के भन्छ, है जानश्रुतिका साममा नजाऊ है, अहिले जानश्रुतिले जलाउलान् भन्छन् पछाडिका हाँसले। अगाडि भने यो के रैको जस्ता हुन् र, यिनमा ब्रह्मज्ञान छ र यिनले डराउँछन्, यी त त्यो मूर्ख हुन्, कर्मनिष्ठ के कर्मी हुन्, ए दान गर्ने ओर्ने यस्तै मात्रै जानेका छन्, यिनले ब्रह्मज्ञान जानेका छैन भनेछन् अगाडिकाले। यीसँग के डराउनु पर्छ मैले भनेर भनेछन्। ब्रह्मज्ञान नभएका रैको जस्ता छैनन् भनेपछि ओहो म त बहुत कमजोरी परेछु त भन्ने जानश्रुतिलाई आयो। म त ब्रह्मज्ञान नभएकोबाट कमजोरी रहेछु, अब ब्रह्मज्ञान गराउनु पर्यो, कहाँ हुनुहुन्छ त्यो रैको भन्ने शङ्का होला भनेर चाहिँ जो गाडाका फेदमा बसेर तपस्या गर्ने रैको जस्तो यी हुन् र भनेर भन्नुभएछ। ठेगाना पनि बताइदिनु भएछ ब्राह्मणहरूले हाँसको रूप लिएर। अनि भोलिपल्ट क्षत्तालाई माने सेवकलाई पठाउनु भएछ रैकोलाई खोजेर लिएर आउनु, गाडाका फेदमा बस्नु। उनको चिन्ह चाहिँ के छ त, गाडामा त धेरै बस्या होलान् भन्दाखेरि जसले चाहिँ लुतो कनाइराखेका हुन्छ नि, ती लुतो कनाइराखेका चाहिँ जानश्रुति हुन् भनेर पत्तो लगाएपछि जानश्रुतिका रैको हुन् भन्ने पत्तो लगाएपछि जानश्रुति रैकोका पासमा जानुभयो। मलाई ब्रह्मज्ञान दिनुभयो भनेर पहिले गाई दिनुभयो, गाई दिँदाखेरि पनि दिनु भएन, गाउँ दिनुभयो, गाउँ दिँदाखेरि पनि दिनु भएन। अनि एउटी छोरी थिइन्, छोरी पनि विवाह गरिदिनु भयो रैकोसँग, अनि गाई दिनुभयो, धेरै गाउँ दिनुभयो र अनि बल्ल जानश्रुतिलाई रैकोले ब्रह्मज्ञान दिनुभएको छ। त्यही कुरो सम्झाउनका लागि यहाँ पक्षीहरूले कलकल गरिसके भन्ने कुरा बताउनुहुन्छ। अब पक्षीराज मन्दिरबाट आएको जो ध्वनि, शङ्खको ध्वनि भनेर बताइन्छ। पक्षीराज भनेका गरुडजी हुनुहुन्छ अथवा पक्षी मात्रै भन्न पनि सकिन्छ उहाँलाई। सुपर्णोसि गरुत्मान् त्रिवृत्ते शिरो गायत्रं चक्षुः इत्यादिमा बताएअनुसारले वेदात्मा विहगेश्वरो जवनिका माया जगन्मोहिनी भनेर बताएअनुसारले तार्क्ष्यश्रुति नाम निधि भनेर बताएअनुसारले गरुडजी के हुनुहुन्छ? वेद हुनुहुन्छ। वेदको अधिष्ठाता देवता हुनुहुन्छ। उहाँको मन्दिरबाट आएको शङ्ख भनेको प्रणव हो। प्रणवको आकार पनि शङ्खको जस्तै छ। अब त्यसको महान ध्वनि भनेर बताइन्छ।
अब पक्षीराज भनेर चाहिँ गरुडजीलाई बताइयो। उहाँको मन्दिरबाट आएको शङ्खको ध्वनि भनेर प्रणवलाई बताइयो। अब प्रणवको शङ्ख भनेर प्रणवलाई बताइयो। त्यसको ध्वनि भनेर चाहिँ ध्वन्यर्थ, प्रणवको अर्थ सोझो सोझो अर्थ अनुसन्धान गर्दाखेरि भगवानको शेष आत्मा हो भनेर प्रणवले बताउँछ, सोझो सोझो अर्थ अनुसन्धान गर्दाखेरि। तर ध्वन्यर्थमा चाहिँ भागवत शेषत्व हो भन्ने कुरा बताइन्छ। भागवत शेषत्व नै प्रणवको मुख्य अर्थ हो भन्ने कुरा बताइन्छ। भगवानको शेष आत्मा हो भन्ने कुरा चाहिँ स्पष्ट रूपले शब्दले बताइएको हुन्छ। भागवतको शेषत्व चाहिँ ध्वनिको मर्यादाले बताइएको हुन्छ भन्ने कुरा मुमुक्षु पढी आदि गरेका पूर्वाचार्यका ग्रन्थहरूद्वारा जान्न सकिन्छ। भागवत गोष्ठीको अनुभव गर्नका लागि अत्यन्त उत्कण्ठित भएका यस्ता भन्ने कुरा सिद्ध भयो। तेस्रो विशेषण उजाला भयो भन्ने चिन्ह के छ भने हरि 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 कीर्तन गर्दै गर्दै महात्माहरू योगीहरू भगवानको गुणमा निष्ठा राखेर चाहिँ उठ्नुभयो भनेर जो बताइन्छ। यो योगी र मुनि भन्ने यी दुईवटा भेद वैकुण्ठमा पनि छन्। यहाँ भगवानको गुण भएका ठाउँमा आचार्यको गुण सम्झिनुपर्छ है। यता आचार्यको गुणकोमा निरत भएका, आचार्यका गुणमा आसक्त भएका भक्तहरू दुई किसिमका हुन्छन्। एक किसिमका आफू जहाँ बसिया छ त्यहीँबाट आचार्यको चिन्तन गरेर बसिराख्ने हुन्छन्। एक किसिमका आचार्यकै सन्निधिमा बसेर चाहिँ आचार्यको सेवा गर्नेवाला हुन्छन्। हाम्रा आचार्य साक्षात् हरि नै हुनुहुन्छ भन्ने यस्तो भावनाले हरि हरि भन्ने यस्तो कीर्तन गर्दै गर्दै हुनुहुन्छ भनिन्छ। स्वयं आचार्य से कीदृश, उहाँ आचार्य कस्तो हुनुहुन्छ त भन्दाखेरि उहाँको चारवटा विशेषण छन्। पुतनाको विष लगाएको स्तन पान गर्नेवाला एउटा विशेषण। पुतनाको स्तन केवल भगवानले मात्रै पिबक्सेन, आचार्यले पनि पिबक्स्यो। पुतना भनेको के हो भन्दाखेरि अविद्या हो, अज्ञान हो, माया हो। कदाचिदन्तरहित पूतनात्मा कंस प्रयुक्ता किल कापि माया निद्रा पराधीन जने निशीथे व्रज यशोदा कृतिराविवेश। कुनै समयमा कंसले पठाएकी कुनै माया ब्रजमा आई, कोही पनि नभएका बेलामा, निदाएका बेलामा ब्रजमा आई, यशोदाको रूप बनाएर आई, भगवान कृष्णलाई चाहिँ स्तनपान गराउन लागि। अनि जो भयो त्यहाँको हाल सबैले जानेकै छ। त पुतनाको वधलाई भगवानले गरिबक्स्यो। त्यस्तै माया जो हो नि अज्ञान, त्यो माया पनि भगवानले आचार्यले वध गरिदिनुहुन्छ, नाश गरिदिनुहुन्छ। कंस प्रयुक्ता किल कापी माया भन्ने छ नि त, माया हो। यहाँ कस्ती मायालाई आचार्यले नाश गरिदिनुहुन्छ भन्दाखेरि स्वविषयास भोग्य बुद्धेर जननीम देहेन्द्रियत्वेन भोग्यत्वेन सूक्ष्मरूपेण च अवस्थितां दैवीं गुणमयीं मायां दासभूतः शरणागतोऽस्मि भनेर बताएअनुसारले आफ्नो विषय भोग्य देखाइदिने, भगवानलाई बिर्साइदिने गुणमयी यी माया जो छिन् भनेर भगवानले बताइबक्सेको यी मायालाई आचार्यको कृपा नभइकन चाहिँ जित्न सकिँदैन। विषमयी भनेको छलवृत्तिले भोग्यत्व देखाउने क्या, यो मायाले पनि भोग्यत्व देखाउँछ। त्यस कारणले आचार्य मायालाई, मायारूपी पुतनालाई मार्नेवाला हुनुहुन्छ। त्यस्तै किसिमले मायाको बन्धनदेखि पर रहेका, मायाको बन्धन छुट्याइदिन सक्ने यस्ता आचार्यको गुणानुवाद गर्न भनेर बताइयो। अब कृत्रिम षटकम चरणाघातेन शिथिलीकृतवन्तः, भगवानले के गरिबक्स्यो?
कंसले पठाएको शकटासुर गाडामा गएर पसेर त्यो गाडालाई पल्टाएर यो केटालाई थिचेर चुरुम्मै चराचुरुप्पै थिचेर मार्छु भन्ने सङ्कल्प गर्यो। भगवान्ले त्यो गाडा पल्टाएर त्यो शकटासुरलाई चराचुरुप्पै थिचेर मारिदिनु भयो। यो त भगवान् कृष्णले त यो गरिबक्स्यो। आचार्यले पनि शकटासुरलाई नाश गर्नुहुन्छ। सकट भनेको पहिले त्यसको अर्थ सम्झिनु पर्छ। सकट भनेको के हो? गाडा त भनिन्छ, तर त्यसको पुरा अर्थ त्यति होइन। पुरा अर्थ के हो भने एक ठाउँमा राखेको वस्तु आफूमाथि राखेर अर्को ठाउँमा पुर्याउने साधन, त्यसलाई गाडा भनिन्छ। अब त्यो गोरुले तान्ने पनि हुनसक्छ, मेसिनले तान्ने पनि हुनसक्छ, अथवा गोरु र मेसिनले नतान्ने पनि हुनसक्छ। यो हामीसँग एउटा लिङ्ग शरीर छ क्या। यो शरीरका भित्र अर्को एउटा शरीर छ जसलाई लिङ्ग शरीर भनिन्छ, आतिवाहिक शरीर भनिन्छ, पुर्यष्टक भनिन्छ, कारण शरीर भनिन्छ, सूक्ष्म शरीर भनिन्छ। त्यसका धेरै नाम छन्। त्यो लिङ्ग शरीर के हो? सकट हो, गाडा हो। यो गाडालाई पनि आचार्यले लात्ताले हिर्काएर चाहिँ भत्काइदिनुहुन्छ। कतिखेर लात्ताले हिर्काउनुहुन्छ आचार्यले भन त? बिहान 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 उठेर चाहिँ श्रीपाद तीर्थ लिएर तिरुबडी राखिन्छ नि, त्यो तिरुबडी के हो भनेको आचार्यको लात्ती त हो। आचार्यको चरण चिन्ह छन् त्यहाँ। त्यो तिरुबडी राखियो, यसरी राखेर आचार्यमा निष्ठा यो गरियो भने यो सूक्ष्म शरीरको नाश हुन्छ। मरेपछि होइन, अहिले अहिले हिर्काइरहनुहुन्छ, यहाँ राखिरहनुपर्छ, त्यो कर्तव्य हो। सकट भनेको एउटा ठाउँबाट अर्को ठाउँमा वस्तु लाने साधन हो। यो सूक्ष्म शरीरले पनि के गर्छ? यो लोकबाट अर्को लोकान्तरमा जीवात्मालाई लान्छ। कहिले राम्रो बाटोबाट लान्छ, कहिले नराम्रो बाटोबाट लान्छ। जसलाई भगवान कृष्णले भनिबक्सेको छ, शुक्ल कृष्ण गति हेते जगत शाश्वते मते एकया यात्यनावृत्तिम अन्यया वर्तते पुनः। शुक्ल र कृष्ण दुईवटा बाटा छन्, यी शाश्वत अनादिकालदेखिका छन्। एउटाबाट गएको फर्केर आउँदैन, एउटाबाट गएको फर्केर आउँछ भनेर बताए अनुसारले यो धूमयान मार्गपट्टि पनि यो गाडो जाने भयो, अर्चिरादि मार्गतिर पनि जाने भयो। अर्चिरादि मार्गतिर जानका लागि चाहिँ आचार्यका कृपा चरण रज प्राप्त गरिएको छैन, आचार्यको चरणको आघात परिएको छैन भने बारम्बार फर्किरहनुपर्छ। आचार्य चाहिँ त्रिपाद विभूतिको मार्ग प्रकाशक हुनुहुन्छ। आफ्ना चरणारविन्दले यो लिङ्ग शरीररूपी गाडालाई भत्काइदिनुहुन्छ उहाँले भन्ने कुरा सिद्ध भयो। क्षीर समुद्रमा शेषको शय्यामा सुती बक्सेको भगवान पनि हुनुहुन्छ। भगवानका गुणलाई नि क्षीरका अमृतको समुद्र भनेर बताएको छ, क्षीराब्धि भनेर बताइएको छ। त्यहाँ भगवानको गुणको अनुसन्धान गरेर चाहिँ आफै आफूलाई बिर्सेर बस्ने जो हुनुहुन्छ उहाँहरू क्षीर समुद्रमा शयन गरेको हुनुहुन्छ। उहाँ हरि साक्षात हुनुहुन्छ, संसारको बन्धन नाश गरिदिनेवाला, मुक्तका बीज हुनुहुन्छ, मुक्तिको बीज। यस्ता महानुभाव आचार्यको कृपा प्राप्त गर्नका लागि हामी आचार्यका सन्निधिमा जाउँ छिट्टै भन्ने यो गाथामा बताइन्छ। बोले भक्तवत्सल भगवानको। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ते। स्वचेष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः।